नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। बिमस्टेक राष्ट्रबिचको संयुक्त सैन्य अभ्यासबारे नेकपा भित्रै विवाद। भीम रावल भन्छन्, संवेदनशील मुद्दामा छलफलै नगरी हतारमा निर्णय गरिनु राष्ट्रहित विपरीत। अपराध संहिताको विरोधमा चिकित्सकहरु काम छाडेर जुलुसमा, सेवा ठप्प हुँदा बिरामीलाई सास्ती, संहिता संशोधन प्रक्रिया सुरु। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा कमजोर हुँदा नेपाललाई व्यापार घाटा र मूल्य वृद्धिको चाप, डलर कमाएर लाभ उठाउनेतर्फ भने ध्यान पुगेन। प्रदेश एकको नाम र राजधानीका विषयमा सत्तापक्षभित्र दुई धार दुईतिहाइ मत भए पनि प्रदेशसभाले निर्णय गर्न सकेन। र एशिया कप छनोट प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, सिंगापुर 4 विकेटले पराजित।
बिमस्टेक सदस्य राष्ट्रका सेनाबीच हुन लागेको साताव्यापी संयुक्त अभ्यासको विषयलाई लिएर सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीभित्रै विवाद सुरु भएको छ। सहकर्मी सञ्जीव बगालेसँगको कुराकानीमा पूर्व रक्षा मन्त्री तथा नेकपा नेता भीम रावलले बिमस्टेकको उद्देश्य र नेपालको संविधान तथा पार्टी नीति विपरीत सैन्य अभ्यासमा सहमति जनाइएको भन्दै आपत्ति जनाएका छन्।
कुनै पनि देशसँग सैनिक अभ्यास गर्नुभन्दा अगाडि नेपालको संवैधानिक व्यवस्था, प्रक्रिया र जुन पार्टी सरकारमा छ त्यो पार्टीका घोषित नीतिहरू, उद्देश्यहरूलाई हेर्नु पर्यो। यी मैले भनेको कुराको दृष्टिबाट यो निर्णयलाई हेर्दा यो प्रक्रिया सम्मत पनि देखिन्न, बिमस्टेकको उद्देश्यसँग पनि यसले मेल खान्न। यस सम्बन्धमा हाम्रो पार्टीभित्र कुनै छलफल पनि भएको छैन। हाम्रो पार्टीको घोषित उद्देश्य र नेपालको संविधानको घोषित उद्देश्य अनुरूप हामीले द्विपक्षीय हितको आधारमा कुनै देशसँग यस्तो खालको अभ्यास गर्नुपर्ने अवस्था आएको खण्डमा पनि हाम्रा राष्ट्रिय सुरक्षा परिषद, मन्त्री परिषद, त्यसपछि राष्ट्रपतिले त्यसलाई सहमति दिनुपर्ने प्रक्रियाहरू छन्। त्यसको साथसाथै राष्ट्रिय महत्त्वको विषयमा यत्रो ठुलो संवेदनशील कुरालाई लिएर निर्णय गर्नुभन्दा अगाडि पार्टीको सम्बन्धित तहमा छलफल हुनु पर्यो नि। सरकार त पार्टीको नीति र घोषणापत्र अनुसार चल्ने हो। हाम्रो पार्टीले कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय सामूहिक यस्तो सैन्य अभ्यासमा प्रवेश गर्नुभन्दा अगाडि पार्टीमा पनि छलफल हुनुपर्छ। त्यसकारण यस्तो खालको नीति निर्णय सरकारले गर्नु हुँदैन। यो हाम्रो दीर्घकालीन रूपमा राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वाधीनता, हितको दृष्टिकोणबाट पनि यस्तो हतार हतारमा कहीँ पनि छलफल नगरेर यस्तो निर्णय गर्नु सर्वथा यो हाम्रो देशको हित अनुकूल हुन्छ जस्तो मलाई लाग्दैन।
सैनिक कुटनीतिका हिसाबले पनि यो राम्रो हो भनेर भनिएको छ। शक्ति राष्ट्रहरूको केही निहित स्वार्थका आधारमा चाहिँ त्यो अभ्यासहरूमा भाग लिँदा नेपाली सेनाको पनि छवि सुध्रने भन्ने हो र त्यस्तोमा चाहिँ त्यस्तो हुन्छ।
तपाईँले अघि कूटनीतिक प्रश्न पनि मलाई गर्नुभएको थियो। कूटनीतिक दृष्टिकोणबाट हेर्ने हो भने पनि कुनै पनि देशले आफ्नो देशको कानुन, संविधान, सरकार सञ्चालन गर्ने पार्टीको नीतिसँग त्यो कुरा कति मेल खान्छ भन्ने कुरा छलफल नगरी बाह्य सम्बन्धका क्षेत्रमा हात हाल्दा त्यहाँ कूटनीतिक असफलता पनि प्राप्त हुन्छ। त्यसैले यो कूटनीतिक दृष्टिकोणबाट पनि यो कुनै परिपक्व निर्णय देखिँदैन। किनभने हाम्रो संविधानले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेको छ। हामी संयुक्त राष्ट्रसङ्घको बडापत्र र असंलग्नताको सिद्धान्त अनुसार अगाडि बढ्छौँ भन्ने कुरा त्यहाँ स्पष्ट उल्लेख भएको छ। मैले पार्टीको कुरा अघि नै गरिसकेँ। यस्तो अवस्थामा सेनाले कहाँ भाग लिएर यो सैन्य कूटनीति हुन्छ भनेर कसैले तर्क गर्छ भने त्यो त्यति उचित होइन। किनभने कूटनीति भनेको मूलत सेनाले सञ्चालन गर्ने होइन नि। कूटनीति त त्यो देशको राष्ट्रिय आवश्यकता अनुरूप त्यहाँको सरकारले सरकार सञ्चालन गर्ने पार्टीको नीति अनुरूप उसले सञ्चालन गर्ने हो र त्यो मूलत संविधानबाट निर्देशित हुन्छ। कूटनीति भनेको सैनिक विषयसँग सम्बन्धित कुनै त्यस्तो राष्ट्रिय हितको विषयमा गर्नु पर्यो भने त्यो सैनिक कूटनीति भनिन्छ त्यसलाई। त्यो गर्नु पनि कतिपय अवस्थामा आवश्यक पर्ला। तर अहिले बिमस्टेक जस्तो आर्थिक समृद्धिको लागि बनेको सङ्गठनले अनि एउटा देशमा गएर सामूहिक रूपमा सैन्य अभ्यास गर्ने यो कुनै सैनिक कुटनीति होइन। यसले सैनिक कुटनीतिलाई झन् विफल बनाउँछ। यसले
दुई देशको बिचमा बसेर चाहिँ सेनाले पनि त एउटा समन्वयकारी अथवा अलि ब्यालेन्समा जुन खालको भूमिका खेल्नुपर्ने थियो हो त्यो गर्न सक्छै सक्दैन।
आर्थिक समृद्धिको उद्देश्य लिएको सङ्गठनभित्र हठात सैन्य अभ्यास गर्ने कुरा कहाँबाट आयो? यस्ता कुराहरूमा सेनालाई देशभित्र पर्याप्त मात्रामा राम्ररी सोचविचार नगरी घचेट्नु भने त यो सेनाको मर्यादा माथि उठ्ने होइन। यसले सेनाको मर्यादालाई, सेनाको भूमिकालाई अन्ततोगत्वा नेपालको राष्ट्रिय हित अनुकूल होइन कि प्रतिकूल दिशातर्फ घचेट्न सक्छ।
मुलुकी अपराध संहिताको विरोधमा चिकित्सकहरूले आज देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा ठप्प पार्दा धेरैले सास्ती बेहोरेका छन्। सरकारी अस्पताल पुगेका बिरामी चिकित्सकको आन्दोलनका कारण उपचार बिनै घर फर्कन बाध्य भए। तर चिकित्सकहरूले भने संहिता संशोधनको माग सम्बोधन नभए अनिश्चितकालीन आन्दोलनमा उत्रने चेतावनी दिएका छन्।
बिरामीको उपचार गर्नुपर्ने चिकित्सकहरू आइतबार प्रदर्शनमा उत्रिए। भदौ 1 गतेबाट लागू भएको मुलुकी देवानी अपराध संहिताप्रति असन्तुष्टि जनाउँदै चिकित्सकहरू देशैभर आकस्मिक बाहेकका सेवा ठप्प पारी प्रदर्शनमा उत्रिएका हुन्। चिकित्सकले अत्यावश्यक क्षेत्रमा पर्ने अस्पताललाई आन्दोलनको थलो बनाउँदा त्यसको मार बिरामीले भोग्नु पर्यो।
बन्द छ भनेर थाहा थिएन। अब बाटोमा अब गाडी पनि त्यस्तै जामहरू हुन्छ, त्यस्तो गरेर धोका पाएर आइयो। अब हस्पिटलमा दुःख भयो, अब बिरामीलाई चेकअप गर्न पाएन, अब गाह्रो भयो नि। अब।
त्यो हामीले के थाहा छैन सर, कहिले खुल्ने हो त्यो थाहा छैन। हजुर, उपचार गराएर जाने।
नेपाल चिकित्सक सङ्घले नयाँ कानुनले चिकित्सकहरूमा त्रास पैदा गरेकाले बाध्य भएर सेवा ठप्प पारेको बताएको छ। विरोध स्वरूप 6000 चिकित्सकको लाइसेन्स नेपाल मेडिकल काउन्सिलमा बुझाएको सङ्घले संहिता संशोधनको माग तत्काल सम्बोधन नगरिए उपचार सेवा अनिश्चितकालका लागि ठप्प पार्ने चेतावनी दिएको छ।
भदौ 31 गते, भदौ 1 गतेबाट सुरु गर्ने भनेको आन्दोलनलाई राज्यसँग भनौँ मौखिक आश्वासन पाएर हामीले 15 दिन पोस्टपोन गर्यौँ। 15 दिनसम्म कुनै किसिमको पहल नभएको कारणले गर्दा हामी अहिले बाध्य भएर यो लाइसेन्स हामीले जुन मेडिकल काउन्सिलले दिएको लाइसेन्स मेडिकल काउन्सिललाई नै फिर्ता गरेका छौँ अहिलेको हकमा। र हामीले जुन शुक्रबारसम्मको अल्टिमेटम भन्नाले कार्यक्रमको सेड्युल दिएका छौँ, शुक्रबारबाट हाम्रो सम्पूर्ण इमर्जेन्सी बाहेकका सम्पूर्ण सेवा बन्द हुनेछन्।
मुलुकी अपराध संहितामा चिकित्सकको लापरवाहीले बिरामीको मृत्यु वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवानाको व्यवस्था छ। संहिताका कुनै दफा अव्यवहारिक भए सरकारसँग संवाद गरी त्यसलाई संशोधन गर्न सकिन्छ, तर आफू अनुकूल कानुन बनाउन दबाब दिने नाममा चिकित्सकहरूले अस्पताल जस्तो अत्यावश्यकीय सेवा ठप्प पार्न नपाइने कानुनकै उल्लङ्घन गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।
भदौ 1 गते लागू भएको मुलुकी संहिताको संशोधन प्रक्रिया सुरु भएको छ। मुलुकी संहिता समयानुकूल नभएको भन्दै विरोध भइरहँदा संशोधन प्रस्तावमाथि विधान समितिले छलफल थालेको छ। समितिको आजको बैठकमा नेपाल पत्रकार महासंघ र चिकित्सक संघका प्रतिनिधिले केही प्रावधानमा गम्भीर त्रुटि रहेको भन्दै सच्याउन आग्रह गरे।
बिरामीले दोस्रो बिरामीलाई चाहिँ रिफर गरिदिएर भनिदिएर चाहिँ उसको आफ्नो पेसा चाहिँ झन् राम्रो हुने, डाक्टर झन् राम्रो हुने हो। त्यस कारणले गर्दा चिकित्सकहरूले कुनै पनि बिरामीलाई बदनियत भन्ने, चिताएर मार्न खोज्छ र बिरामी बनाउन खोज्छ र यो कुन किसिमले कुन मोटिभले सोचेर लेखियो भन्ने चाहिँ दोस्रो हाम्रो चाहिँ आपत्ति हो।
तर मुलुकी संहिताको प्रावधान संशोधन गर्ने कि नगर्ने भन्नेमा समितिकै सदस्यहरूको मत फरक छ। बैठकमा विपक्षी दल कङ्ग्रेसका सदस्यले कमजोरी सच्याउनु पर्ने धारणा राखेका छन्। सत्तारूढ नेकपाका सांसदले भने कानुन बुझाउन नसक्दा समस्या देखिएको बताए।
त्यसलाई अध्ययन गरेर सबैलाई चाहिँ मनासिब लाग्ने खालको छ भने त्यसलाई चाहिँ त्यो कुन प्रक्रियाबाट अब यसलाई अगाडि बढाउने, त्यसको लागि चाहिँ हामीले समिति आफैले सक्ने कुराहरू के के हुन् र समितिले फेरि सरकारलाई भन्नुपर्ने कुराहरू के के हुन्, ती कुराहरू चाहिँ नि गर्दाखेरि भोलि यो अनावश्यक रूपमा सरकारले पनि झन्झट झेल्नु नपर्ने र सरोकारवाला सङ्घ संस्थाहरूले पनि आफूलाई चाहिँ सडकमा प्रस्तुत गर्नु नपर्ने अवस्थाको चाहिँ सिर्जना गर्दाखेरि त्यो चाहिँ नि बेटर हुन्छ भन्ने मलाई लाग्छ।
मान्छे बन्य भएर मरे पनि सजायबाट उन्मुक्ति हुनेछ भनेर लेखे हुन्छ, लेख्नु नि। कसैले कसैलाई मार्ने नियतले डाक्टरले इन्जेक्सन दियो भने पनि त्यस्ता डाक्टरलाई कारवाही हुने छैन भनेर त्यही ऐनमा लेख्नु नि डाक्टरले। यो सकेनौँ।
सरकारले सदनमा दर्ता गराएको संशोधनमाथि पनि 22वटा संशोधन दर्ता भएका छन्। सरकारले संहिताका कतिपय कमजोरी सच्याउन संशोधन राखे पनि चिकित्सकहरूले उठाउँदै आएका मुद्दा र प्रेस स्वतन्त्रतामा अंकुश लगाउने प्रावधानमा भने संशोधनको प्रस्ताव गरिएको छैन। संविधान कार्यान्वयनका लागि आवश्यक कानुन पारित गर्नुपर्ने बेला सभामुख कृष्णबहादुर महरासहित आधा दर्जनभन्दा बढी सांसदहरू साताव्यापी चीन भ्रमणका लागि निस्किँदैछन्। धमाधम काम गरेर असोज 3 गतेभित्र कानुन बनाइसक्नुपर्नेमा संसदमा विधेयकका चाङ छाडेर टोलीसहित सभामुख महरा सांस्कृतिक मेलामा सहभागी हुन जान लागेपछि कार्यतालिका नै प्रभावित हुने भएको छ।
नयाँ संविधानमा राखिएका मौलिक हक कार्यान्वयनका लागि आगामी असोज 3 गतेभित्र आवश्यक कानून बनिसक्नुपर्छ। संवैधानिक व्यवस्थाको त्यो समयसीमा सकिन अब 17 दिन मात्र बाँकी छ। संसदमा मौलिक हक सम्बन्धी 15वटा विधेयक संसदमा दर्ता छन्, तर अधिकांशमाथि छलफल नै भएको छैन। यस्तो चापको बेला सभामुख महरासहित केही सांसदहरू भने तिब्बत पर्यटन तथा सांस्कृतिक एक्सपोमा सहभागी हुन यही भदौ 22 गते चीनको लासा जाँदैछन्। सभामुख नै विदेश हिँडेपछि विधेयक अघि बढाउने प्रक्रिया नै प्रभावित हुन सक्छ।
यो त विधेयक आउन सक्ने कुनै पनि अवस्था नै देखिँदैन, किनभने 22 देखि 27 सम्म उहाँ बाहिर भएपछि 28 भन्दा पहिला सदन हुन सक्दैन र त्यही बिचमा के हुन्छ भने शनिबार पर्छ, अरू बिदाहरू पर्छ र सहमति गरेर अगाडि बढ्नुपर्ने विषयहरू छ। त्यसकारण अब यो विषयहरू यति सजिलोसँग अगाडि बढ्ला जस्तो लाग्दैन।
एक साता संसदको समय बिमस्टेक सम्मेलनले पर सर्यो। फेरि सभामुखको विदेश भ्रमणले अर्को 10 दिन प्रभावित हुनेछ। सभामुख फर्केपछि र असोज 3 गते अघि प्रतिनिधि सभाको बैठकका लागि 8 दिन रहन्छ। यो समयमा विधेयकमाथि दफावार छलफल गरेर पारित गर्न सम्भव देखिँदैन। तर सभामुख महरा भने भदौ 22 भित्र सबै विधेयक संसदमा टेबल गराएर समितिमा पठाउने र आफू चीन भ्रमणबाट फर्केपछि पास गराउने तयारीमा रहेको दावी गर्छन्।
21 गते हामीले समितिमा पठाउँछौँ र सबै समितिमा जान्छ, सबै विधेयक समितिमा जान्छ। अब समितिमा गएपछि सबभन्दा गहन छलफल हुने समितिमा हो, दफावार छलफल हुन्छ। र त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अब त्यसपछि हामीले एकदम न्यूनतम समितिमा त धेरै समय लाग्छ, न्यूनतमसम्म एक हप्ता दियौँ भने एक हप्तामा समितिमा छलफल गरेर फेरि फिर्ता हुन्छ। त्यस कारणले मेरो चाहिँ ल्हासा जाने भ्रमणले कुनै खासै असर पर्छ जस्तो मलाई लाग्दैन।
सभामुख संसदका नेतृत्वकर्ता हुन्। विधेयकहरूको छलफलमा समन्वय गर्ने र समस्या आए समाधान गर्ने भूमिका उनको हुन्छ। त्यसैले संविधान कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण विधेयकलाई व्यवस्था गर्दै घुमघाममा निस्किनुभन्दा घर्कँदो समयसीमा ख्याल गर्नु संघीय संसद र स्वयं सभामुखको समेत दायित्व हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सन्तोष धिताल, काठमाडौँ।
एक नम्बर प्रदेशमा नेपाल कम्युनिस्ट पार्टीको दुईतिहाई बहुमत छ। नेकपालाई आफू अनुकूल निर्णय गर्न दुईतिहाई मत भए पनि पार्टीभित्र राजधानीको नाम र स्थानका विषयमा एकमत नहुँदा प्रदेशसभाले निर्णय गर्न सकेको छैन।
प्रदेशको नामका विषयमा नेकपाभित्र दुई धार छ। सशस्त्र द्वन्द्वको समयमा तत्कालीन माओवादीले जातीय राज्यको वकालत गरेकाले तत्कालीन माओवादी केन्द्रका प्रदेशसभा सदस्यहरू अहिले पनि जातीय नाम राख्नुपर्ने अडानमा छन्। यता तत्कालीन एमालेका प्रदेशसभा सदस्यहरू भने जातीयताका आधारमा नाम राख्न तयार देखिएका छैनन्। पार्टीभित्र एकमत नरहेको अवस्थामा नेकपाका अध्यक्ष पुष्पकमल दाहालले किराँत राई यायोख्याको कार्यक्रममा एक नम्बर प्रदेशको नाम किराँत हुनुपर्ने बताएपछि प्रदेशसभा अप्ठ्यारोमा परेको छ।
आदरणीय नेताहरूलाई यति मात्र भन्न चाहन्छु, यो हिजो उहाँहरूले संविधान सभाको माध्यमबाट नटुङ्ग्याएर प्रदेश सभाको अधिकार क्षेत्रभित्र पारेर पठाएको हुनाले उहाँहरूले प्रदेश सभालाई नै त्यो खालको सुझाव सल्लाह दिँदा राम्रो हुन्छ वा त्यसलाई पार्टीको इन्टरनल विषय बनाइनु राम्रो हुन्थ्यो, सार्वजनिक विषय नबनाएको भए हुन्थ्यो भन्ने लाग्छ।
केन्द्रीय नेताले पार्टीको आन्तरिक छलफलको विषय बनाउन सक्ने भए पनि सार्वजनिक रूपमै यसो हुनुपर्छ भन्ने किसिमले बोलिदिँदा प्रदेशसभा सदस्यमा मनोवैज्ञानिक दबाब पर्नुका साथै प्रदेशसभामा पर्याप्त छलफल नै नहुने खतरा बढेको विश्लेषकको तर्क छ।
पार्टीको जो डोमिनेन्ट लिडरसिपमा रहनुभएका कुनै पनि व्यक्तित्वहरूले संसदमा विचाराधीन रहेको विषयमा अन्तरपार्टी छलफल गर्ने सिलसिलामा उहाँहरू कुराकानी गर्न सक्नुहुन्छ, तर सार्वजनिक रूपमा यसो हुनुपर्छ भन्ने खालको कुरा गर्नु भनेको चाहिँ संसदको अधिकार क्षेत्रभित्र चाहिँ अलिकति हस्तक्षेप भएको ठहर छ कि जस्तो मलाई लाग्छ।
दुई तिहाई बहुमतका बावजुद पार्टीभित्र दुई धार हुँदा तथा केन्द्रीय नेताले ख्याल नगरी आफू खुसी अभिव्यक्ति दिँदा प्रदेशको नाम राख्ने विषय पेचिलो बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
कृष्ण जन्माष्टमीको अवसरमा 2 नम्बर प्रदेश सरकारले दिएको सार्वजनिक बिदालाई संघीय सरकारले अवहेलना गरेको भन्दै 2 नम्बर प्रदेशका एक मन्त्री आज दिनभर जनकपुरमा धरना बसेका छन्। आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादव राष्ट्र बैंकको मुख्यद्वारमा धरना बसेका हुन्। उनले संघीय सरकारमाथि मातहतका कार्यालय प्रदेश सरकारले दिएको बिदामा खोल्न लगाएको आरोप लगाएका छन्।
सङ्घीय सरकारले परिपत्र गरेर आफू चाहिँ मातहत भएका कार्यालयहरूलाई बिदा नदिने भनेर परिपत्र गरिया छ। त्यसबाट प्रदेशको अधिकारको हनन भएछ, यहाँको जनताको संस्कृति सभ्यताको हनन भएछ। त्यसको विपक्षमा चाहिँ प्रदेश सरकारले यहाँ धरना दिएको छ।
प्रदेश सरकारको निर्णय कार्यान्वयन गराउन वित्तीय सङ्घ संस्थाहरू बन्द गराउँदै हिँडेका संघीय समाजवादी फोरमका कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएपछि मन्त्री यादव धरना बसेका हुन्। मन्त्री यादवले यसअघि प्रदेश सरकारले दिएको विदामा कार्यालय खोलेको भन्दै राष्ट्र बैंकमा तालचा लगाएका थिए। यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकामा राति 10 बजेसम्म सार्वजनिक यातायात चलाउन निर्देशन दिएको छ। विभागले सवारी साधन नपाएर यात्रुहरू अलपत्र परेको गुनासो बढेपछि उपत्यकाभित्र मिनी बस र बस राति 10 बजेसम्म चलाउन निर्देशन दिएको हो।
यात्रुहरूले राति 8 बजेपछिको समयमा ओहोर दोहोर गर्न निकै सास्ती बेहोर्दै आएका छन्। सार्वजनिक सवारी साधन 8 बजेपछि नगुड्ने तथा काठमाडौँ महानगरपालिकाले पनि रात्रि बस सेवा सञ्चालन नगरेका कारण यात्रुहरूले सास्ती बेहोर्नु परिरहेको छ।
हुन्छ नि, त्यसपछि 4 बज्न 3 बज्न थाल्छ, मान्छेको मनमा ढुक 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 ढ्याङ्ग्रो बज्न थाल्छ क्या। गाउँघरतिर भन्छ नि ढ्याङ्ग्रो बज्न थाल्छ। किन ढ्याङ्ग्रो बज्न थाल्छ भनेदेखि मान्छे गाडी पाइँदैन, टाइट हुन्छ, अन्य कुरा पनिदेखि लिएर मान्छे चेपाचेप हुन्छ, कहिले पेल्छ के गर्छ, अलिकता अहिले त विविध घटनाहरू पनि भइरहेछ, त्यसलाई पनि मान्छेले एकदम शङ्कास्पद रूपमा लिइसक्न थालिसक्यो क्या। त्यही भएर नाइट बसको व्यवस्था गरिदिने हो भने चाहिँ यो हुल पनि नियन्त्रण हुन्छ।
यात्रुहरूको गुनासो बढेपछि यातायात व्यवस्था विभागले काठमाडौँ उपत्यकाभित्र अब आइन्दा राति 10 बजेसम्म सार्वजनिक सवारी साधन गुडाउनु पर्ने निर्णय गरेको छ। विभागले उपत्यकाभित्रका रुटमा राति 10 बजेसम्म नियमित रूपमा बस सञ्चालन गर्ने प्रतिबद्धताको करारनामा गराएर मात्र रुट इजाजत दिन र नवीकरण गर्न साना ठुला सवारी कार्यालयलाई निर्देशन दिएको छ। अब यात्रुले रातिको समयमा सवारी साधन नपाउने समस्या अन्त्य हुने विभागको दावी छ।
दसैँ तिहार होइन, अब आज भोलिदेखि नै जो चाहिँ पञ्जीकरणमा जान्छन् अथवा रुट पर्मिट लिन्छन्, जो यातायात तिनीहरूले करार गरेर, यो हामीले मौखिक रूपमा मात्र भनेको छैन, उहाँहरूले करार नगरिकन हामी त्यो रुट चाहिँ उनी इजाजतै हामी त्यसरी दिँदैनौँ।
काठमाडौँ उपत्यकाभित्र हाल 266वटा रुट छन्। विभागको निर्णय माइक्रोबस र टेम्पोको हकमा भने लागू हुने छैन। विभागले आफ्नो निर्णयको बोधार्थ महानगरीय ट्राफिक प्रहरीलाई समेत दिएको छ।
कम्तीमा राति 10 बजेसम्म त्यो बस मिनी बसले अनिवार्य रूपमा त्यो रुटमा चल्नै पर्छ र त्यो नयाँ रुट लिनको लागि त्यो प्रावधान भयो। र अर्को जुन नवीकरण रुट पर्मिटको के हुन्छ भने प्रत्येक 4-4 महिनामा नवीकरण हुन्छ। जुन गाडीहरूको 4 महिना पुग्यो र नवीकरण गर्न आउँछ नि हामी कार्यालयमा, र उनीहरूको लागि पनि त्यो लागू हुन्छ।
विभागको निर्णय स्वागत योग्य छ, तर नियमनकारी निकाय कार्यान्वयनका लागि कति खरो रूपमा उत्रिन्छन् त्यसले नै निर्णयको प्रभावकारिता देखाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
26 वर्षअघि कायम भारतीय रुपियाँ भारूसँगको स्थिर विनिमयका कारण नेपाली मुद्राको भाउ अहिलेसम्मकै न्यून भएको छ। अमेरिकी डलरको तुलनामा भारतीय मुद्रा कमजोर हुँदा त्यसको असर नेपाली मुद्रामा पनि परेको हो। डलरको भाउ वृद्धिले नेपालको आयातमा असर पर्ने भएको छ।
नेपाल राष्ट्र बैंकले आइतबार अमेरिकी डलरको खरिद मूल्य प्रति डलर 113 रुपियाँ 29 पैसा तथा बिक्री मूल्य 113 रुपियाँ 89 पैसा तोक्यो। अहिले डलरको मूल्य बढ्ने क्रममा छ। विभिन्न देशमा छरिएर रहेका अमेरिकी लगानीकर्ता आफ्नै देशमा फर्कने क्रम बढेर अर्थतन्त्र मजबुत भएसँगै अमेरिकी डलर उकालो लागेको हो। भारतमा अहिले 1 डलर खरिद गर्न भारु 71 खर्च गर्नुपर्छ, तर भारु र नेपाली मुद्राको विनिमय दर 26 वर्षदेखि स्थिर छ। त्यही कारण डलरको भाउ बढ्दा नेपाली मुद्रा कमजोर भएको हो।
हाम्रो भारतीय रुपियाँसँग पेग छ।
त्यो एउटा फिक्स एक्सचेन्ज रेट छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ यदि भारतमा डिभ्यालुएसन भएको खण्डमा हाम्रो मुद्रामा पनि घटेर आउँछ, एउटा डिभ्यालुएसन हुन्छ, त्यो एउटा पार्ट हो। तर योभन्दा पनि अहिले मुख्य पार्ट चाहिँ के देखिरहेको छ भने अमेरिकन इकोनोमी आफै पनि स्ट्रङ भएर गइरहेको छ।
डलरको भाव बढ्दा नेपालमा आयातित वस्तुको भाव बढ्छ। नेपालमा वर्षेनी 12 खर्बभन्दा बढीका सामान आयात हुन्छ। डलरको भाव बढ्दाको असर पेट्रोलियम पदार्थमा देखिसकेको छ। 2 साता अघि मात्रै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ। यसबाट निर्माणाधीन आयोजनाको लागत बढ्नुका साथै विदेश पढ्न जाने विद्यार्थीको खर्च तथा सरकारको वैदेशिक ऋणको सावा र ब्याज पनि बढ्छ।
सरकारले हैन थुप्रै देशहरूबाट वर्ल्ड ब्याङ्क, एसियाली विकास ब्याङ्क, अब अमेरिका हैन चीनबाट ऋण ल्याएको छ, जापान, त्यसको सामा ब्याज त चुक्ता गर्नु पर्यो। त्यो हिसाब त डलरमा छ। त्यो बढेपछि त हामीले जति छुट्याएको थियौँ सामा ब्याज चुक्ता गर्ने भनेर अर्थ मन्त्रालयले बजेटमा अब बढी तिर्नु पर्यो।
डलरको मूल्य बढ्दा नेपालले लाभ उठाउन सक्ने पक्ष पनि छन्। पर्यटकको आगमन तथा रेमिटेन्स बढाउन सके यसबाट फाइदा उठाउन सकिन्छ। वार्षिक 80 अर्ब रुपियाँमा सीमित निर्यात व्यापार बढाएर पनि लाभ लिन सक्ने देखिन्छ। तर यसका लागि खाँचो छ दूरदृष्टि, योजना र कार्यान्वयनको। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
भूकम्पले क्षति पुर्याएको पाटन कृष्ण मन्दिर आजदेखि सर्वसाधारणका लागि खुला गरिएको छ। 72 सालको भूकम्पले क्षति पुर्याएको कृष्ण मन्दिर करिब 2 वर्ष लगाएर जीर्णोद्धार गरिएको हो। कृष्ण मन्दिरको कृष्ण जन्माष्टमीको अवसर पारेर आज खुला गरिएपछि मन्दिरमा बिहानैदेखि भक्तजनहरूको घुइँचो लागेको थियो। हिन्दू धर्म मान्नेहरूले कृष्ण जन्माष्टमीका दिन भगवान कृष्णको चरित्र र महिमाको सम्झना गर्दै दिनभर व्रत बसी भजन कीर्तन गर्ने परम्परा रहेको छ। कृष्णको जन्म मध्यरातमा भएकाले यसलाई मोहरात्रि पनि भन्ने गरिन्छ। द्वापर युगको अन्त्यतिर अष्टमीको मध्यरातमा कंसको कारागारमा माता देवकीको आठौं सन्तानका रूपमा भगवान कृष्णको जन्म भएको धार्मिक ग्रन्थमा उल्लेख गरिएको छ। यसैबीच कृष्ण जन्माष्टमीका अवसरमा आज बनेपामा 10,000 कन्याको सामूहिक पूजा गरिएको छ। कन्या पूजा प्रबन्ध समितिले 116 वर्ष अघिदेखि हरेक वर्ष कृष्ण अष्टमीका दिन सामूहिक कन्या पूजा गर्दै आएको छ। बनेपाका स्थानीय नेवार समुदायले आफ्नै पहलमा कोष स्थापना गरी सामूहिक कन्या पूजा गर्दै आएका हुन्। कन्या पूजामा सहभागी गराउन काभ्रेका विभिन्न स्थानका साथै सिन्धुपाल्चोक, दोलखा, सिन्धुली, रामेछाप लगायत जिल्लाका अभिभावकले आफ्ना छोरी बनेपा ल्याउने गर्दछन्। कन्या पूजा गर्दा पुज्ने व्यक्ति र पुजिने कन्या दुवै निरोगी हुने र सुख शान्ति प्राप्त हुने जनविश्वास रहेको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारी निकायले नेपालको गलत नक्साको प्रयोग किन गरेका होलान्? ए संवेदनशील नभएर, बी विदेशी छपाईमा भर परेर र सी कारवाहीको डर नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए संवेदनशील नभएरमा 54%, बी विदेशी छपाईमा भर परेरमा 26% र सी कारवाहीको डर नभएरमा 20%। अब जनमतमा आजको प्रश्न।
जनमत।
आज हाम्रो प्रश्न छ, मौलिक हकको कानुन बनाउने समयसीमा सकिने लाग्दा सभामुखले विदेश जाने तयारी गर्नुलाई के भन्नुहुन्छ? ए गैर जिम्मेवारी, बी विदेश भ्रमण मोह र सी स्वाभाविक। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज।
जनताको आवाज।
मुलुकी अपराध संहिता 2074 ले कुनै पनि चिकित्सकको लापरवाहीमा बिरामीको मृत्यु भएमा वा अङ्गभङ्ग भएमा 5 वर्षसम्म कैद वा 50,000 रुपियाँसम्म जरिमानाको व्यवस्था गरेको छ। यो व्यवस्थालाई संशोधनको माग गर्दै नेपाल चिकित्सक सङ्घको अगुवाईमा आज देशभरका चिकित्सकहरूले अस्पतालमा आकस्मिक बाहेकका सेवा ठप्प पारेका छन्। यसले उपचारका लागि अस्पतालमा आएका बिरामी र उनीहरूका आफन्तहरूले सास्ती भोगेका छन्। यसै सन्दर्भमा बुटवलको लुम्बिनी अञ्चल अस्पतालमा उपचार गर्न आएका बिरामी र उनका आफन्तहरूलाई हामीले सोधेका छौँ, चिकित्सकहरूको आन्दोलनका कारण तपाईँले कस्तो समस्या भोग्नु पर्यो?
प्युठानदेखि आएको होइन, उपचार यहाँ राम्रो हुन्छ भनेर आइयो। यहाँ आन्दोलन रहेछ, आन्दोलनको हिसाबले गर्दाखेरि उपचार राम्रो भएको छैन।
बुवा इमर्जेन्सीमा हुनुहुन्छ, अब सिनियर डक्टर हुनुहुन्न, अब उपचार चाहिँ जुन हुनुपर्ने त्यो चाहिँ गति लिन सकेको छैन।
रातभरि मेरो कान दुखिरहेको थियो। अनि त्यहाँबाट म डक्टरहरू कहाँ जाँदा उता प्राइभेटमा डक्टर भेटिनु भएन र अहिले चाहिँ तपाईँको लुम्बिनी अञ्चल हस्पिटलमा आउँदाखेरि पनि यहाँ पनि डाक्टरहरू भेटिनु भएन।
ओपिडीमा चेक गराउनु पर्यो भनेको त्यो सम्भव भएन, इमर्जेन्सीमा लगेको, त्यहाँ पनि बेड छैन भन्नुभयो, डाक्टर पनि हुनु भएन।
मेरो बिमारी एकदम इमर्जेन्सी छ, अब समयमा उपचार नपाउँदा मर्ने हो कि भन्ने त्रास हामीलाई लागिरहेको छ।
बिमारीहरूलाई बहुत समस्या भयो, हामी आछौँ गछौँ, दुःख भएको छ।
बिरामी भनेको जति बेला पनि हुनसक्छ, जति बेला पनि मर्न सक्छ। डाक्टरहरू नहुँदाखेरि हामीलाई समस्या पर्यो।
डाक्टरहरू कोही पनि आएको छैन, दबाई चार्ज पनि भएको छैन। 5 दिनदेखि ज्वरो आएको, बच्चालाई अझै इलाज हुन सकेको छैन।
आफ्नो व्यावसायिक सुरक्षाका लागि चिकित्सकहरूले कानुन संशोधनको माग गर्दै आन्दोलनमा उत्रनु जायज होला, तर अस्पतालमै आएका बिरामीहरूलाई उपचार नगरी आन्दोलन गर्नु भने जायज छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
2027 सालसम्म 108 विद्यार्थीले आवासीय सुविधासहित आचार्य तहसम्मको अध्ययन गर्ने बाराको सिद्धेश्वर संस्कृत पाठशाला 48 वर्षदेखि पूर्व मध्यमामा मात्र सीमित बनेको छ। तर अहिले संस्कृत भाषाका गुरुहरूले पुनः आचार्य तहसम्मकै पठन पाठन गराउने प्रयास थालेका छन्।
बाराका सिद्ध पुरुष योगी गोपाल बाल ब्रह्मचारीले विक्रम सम्वत 1991मा सिद्धेश्वर मन्दिर र 1996मा सिद्धेश्वर संस्कृत पाठशालाको निर्माण गरेका हुन्। वैदिक सनातन धर्म र संस्कृतिको जगेर्ना गर्न मन्दिर र पाठशाला निर्माणका लागि स्थानीय समाजसेवी सत्यनारायण अग्रवालले 7.5 बिघा जग्गा उपलब्ध गराएका थिए। पछि अन्य दाताले पनि जग्गा दान दिएपछि विद्यालयको नाममा 140 बिघा जग्गा जम्मा भयो, जसको आम्दानीबाट यहाँ 108 जना विद्यार्थीलाई आवासीय सुविधासहित संस्कृत भाषामा आचार्यसम्मको पढाइ हुन्थ्यो।
1991 सालदेखि नै यहाँ दैनिक हवन हुन्छ, रुद्राभिषेक हुन्छ, ब्राह्मण भोजन हुन्छ र चाहिँ हरेक क्रियाकर्महरू चाहिँ हाम्रो वैदिक संस्कृति अनुसार नै हुँदै आएको छ।
नेपाल, भारत र भुटानसम्मका विद्यार्थी अध्ययन गर्ने यो पाठशालाका विद्यार्थीलाई बनारसको सम्पूर्णानन्द विश्वविद्यालयका विद्वानले पढाउँथे भने सोही विश्वविद्यालयले नै परीक्षा लिएर प्रमाणपत्र दिन्थ्यो। तर 2027 सालमा पहिलो दाता सत्यनारायण अग्रवालको मृत्यु भएसँगै दाताको मर्म र कीर्तिलाई मासेर सरकारले यो विद्यालयलाई व्यावसायिक माध्यमिक विद्यालय बनाएको हो। अहिले यसै विद्यालयमा आचार्यसम्मको पठन पाठन गराउन गुरुहरूले प्रयास गर्दै आएका छन्।
विश्वविद्यालयबाट चाहिँ एउटा प्रतिवेदन तयार गर्न 5 जनाको समिति पनि यहाँ आयो। उहाँहरूले पनि प्रतिवेदन तयार गरेर सकारात्मक प्रतिवेदन बुझाउनु भयो। त्यसपछि विश्वविद्यालयले पनि निर्णय गरेर अनुदान आयोगमा गएर अहिले थन्किएको र पेन्डिङ परेको अवस्था छ।
दाताले दिएको दानको जग्गाले सञ्चालन हुँदै आएको यो विद्यालयका संरचना जीर्ण बन्दै गएका छन्।
सरकारी उदासीनताका कारण एकातिर हिन्दू धर्म संस्कृतिको संरक्षण हुन सकिरहेको छैन भने भएका पनि पूर्वाधार र यहाँका सम्पत्तिहरू मासिने क्रम बढ्दो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एशिया कप छनौट प्रतियोगितामा नेपालले सिंगापुरलाई 4 विकेटले पराजित गरी लगातार दोस्रो जित निकालेको छ। यता ओमान र युए बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपालको फाइनल यात्रा झन जटिल बनेको छ। मलेसियाको युकेएम ओभल मैदानमा सिंगापुरले दिएको 152 रनको लक्ष्य नेपालले 28 ओभर 1 बलमा 6 विकेट गुमाई पूरा गर्यो। लक्ष्य पछ्याउने क्रममा पहिलो विकेटका लागि 56 रनको साझेदारी गरेको नेपालले 72 रन बनाउँदा 3 विकेट गुमाएको थियो। अनिल कुमार शाह 32 बलमा 43 रन बनाएर आउट भए भने सुभाष खकुरेल 14 तथा कप्तान पारस खड्का 11 रनमा पेभिलियन फर्किए। चौथो विकेटका लागि ज्ञानेन्द्र मल्ल र दिपेन्द्र सिंह ऐरीले 47 रनको साझेदारी गरे। ज्ञानेन्द्र 29 रनमा आउट हुँदा नेपालले 119 रन बनाएको थियो। सामान्य लक्ष्य पछ्याएको नेपालले 148 रन बनाउँदा 6 विकेट गुमायो। दिपेन्द्र सिंह ऐरीले 33 तथा सागर पुनले 14 रन बनाए। आरिफ शेखले चौका हानेर नेपाललाई विजयी बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको सिंगापुर 42 ओभरमा 151 रनमा अल आउट भएको थियो। सिंगापुरका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोड्न सके। 18 रन बनाउँदा सिंगापुरले 3 विकेट गुमाएको थियो। सिंगापुरका सुरुवाती 3 खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। चौथो विकेटका लागि कप्तान चेतन रामचन्द्र र अनिस इडवार्डले 80 रनको साझेदारी गर्दै टिमलाई सम्हाल्ने प्रयास गरेका थिए। कप्तान चेतनले सर्वाधिक 60 रन जोडे। सिंगापुरलाई 151 रनमा सीमित पार्न नेपालका ललित राजवंशी र सन्दीप लामिछानेले 3-3 तथा सोमपाल कामीले 2 विकेट लिए। नेपालले जित निकाले पनि ओमान र हङकङ बीचको खेल वर्षाका कारण रद्द भएपछि नेपालको फाइनल पुग्ने यात्रा झन जटिल बनेको छ। अङ्क तालिकामा ओमानको 4 खेलबाट 7 अङ्क छ भने युएईको 6 र हङकङको 5 अङ्क रहेको छ।
18औं संस्करणको एसियन गेम्स आज सकिएको छ। गए गुज्रेको प्रदर्शनका कारण एसियन गेम्स नेपालका लागि खासै उपलब्धिमूलक हुन सकेन। प्रतियोगितामा सहभागी हुनुअघि नेपाली टिममा जुन उत्साह थियो सकिँदा ठिक उल्टो भयो। इन्डोनेसियामा निकै कमजोर प्रदर्शन गरेको नेपालको इज्जत भने एसियन गेम्समा पहिलोपटक सहभागिता जनाएको प्याराग्लाइडिङले जोगाइदियो।
नेपालले कुल 29 खेलमा सहभागिता जनाउँदा 1 रजत पदक र 3 राष्ट्रिय कीर्तिमान नै 18औं संस्करणको एसियन गेम्सको उपलब्धि रहे। पुरुष फुटबल टिमले 14 सेप्टेम्बरमा जापानसँग खेलेसँगै नेपालको एसियन गेम्समा प्रतिस्पर्धा सुरु भएको थियो। तेक्वान्दो, उसु, जुडो, कराते र बक्सिङबाट नेपालले पदक जित्ने विश्वास गरेको थियो, तर यी सबै खेलले निराशाजनक प्रदर्शन गरे।
मोटो ढङ्गले भन्दाखेरि यो यसमा उपलब्धि पनि रह्यो, यसमा हाम्रो कमजोरी पनि रह्यो। उपलब्धि अहिलेसम्मकै नेपालको ठुलो उपलब्धि हो। अब रजत पदक त पहिला पनि एउटा आएको हो, अहिले पनि एउटा आयो भन्ने कुरा आउँछ, तर पहिला इन्डिभिजुअल गेममा आएको थियो, अहिले समूह खेलमा आएको छ। समूह खेलमा आउनु भनेको इन्डिभिजुअल खेलभन्दा धेरै ठुलो महत्त्व राख्छ, किन सबै कुराको तयारी भनेको बजेटमै निर्भर हुन्छ। बजेट हुँदा मात्रै हामीले चाहिँ किन सबै कुरो तयारी गर्न सक्छौँ। हामीसँग अब ट्रेनिङ गर्ने ठाउँ छैन, ट्रेनिङ गर्ने सामग्री छैन, ट्रेनिङ गराउने प्रशिक्षक राम्रोसँग छैन, खेलाडीले अनुभव बटुल्नको निम्ति हामीले धेरै एक्सपोजर दिन सकेका छैनौँ। पहिलाभन्दा हामीले सुधार त गर्दै गएका छौँ, तर वास्तवमा जुन एसियाली एउटा चाहिँ के भने स्तरमा खेलाडीले जुन पदक प्राप्त गर्नका निम्ति जे जस्तो तयारी गर्नुपर्ने हो त्यसमा हामी के भने कमजोरी छन्।
नेपालका लागि एसियाडमा सबैभन्दा धेरै 14 काँस्य जितेको तेक्वान्दोको नतिजाले त समग्र खेलकुदलाई नै चिन्तित बनाएको छ। पछिल्लो समय निरन्तर खस्किँदै गएको तेक्वान्दोको स्तरले यसको व्यापक रिभ्यू आवश्यक रहेको देखाएको छ। बक्सिङ, उसु, जुडोको हालत पनि उस्तै रह्यो। पौडीमा शिरीष गुरुङ, गौरिका सिंह सहित 4 खेलाडीले भाग लिएकोमा चारै खेलाडीले राष्ट्रिय कीर्तिमान समेत बनाउन सकेनन्। एथलेटिक्समा 2 म्याराथन धावक गोपीचन्द्र पार्की र कृष्ण बस्नेतले बीचैमा दौड छोडे भने एम साजनले 200 मिटर दौडमा भाग नै लिएनन्।
1.5 महिना विदेश गएर मात्रै पनि रिजल्ट आउँछ भन्न सकिन्न। हिजोभन्दा आज सुधार त पक्कै पनि खेलाडीले नै गरे, कोचले पनि गराउनु भयो होइन। तर जुन हामीले रिजल्ट एचिभमेन्ट गरिराखेका छौँ त्यो नपाउनु भनेको छोटो समयको प्रशिक्षण को कारणले नै हो।
एसियाडको 12औं दिनमा आएर प्याराग्लाइडिङको पुरुष टिम क्रस कन्ट्रीमा रजत जितेपछि नेपाल पदकविहीन हुनबाट जोगियो। बिना योजना र लगानी अघि बढिरहेको नेपाललाई यो एसियाडले गतिलो झापड दिएको छ। नेपाली प्रशिक्षकमा प्राविधिक ज्ञानको कमी व्यापक रूपमा देखियो भने खेलाडीको अनुशासनमा पनि प्रश्न उठेको छ। अब एसियाड पछिको नेपाली खेलकुद कसरी अगाडि बढ्छ भन्ने कुराले महत्त्वपूर्ण अर्थ राख्नेछ। एसियाड जस्ता ठूला प्रतियोगिता हार जित र पदक मात्र होइन, यो त विश्व सामु देशलाई चिनाउने प्लेटफर्म पनि हो। अब पनि यसको महत्त्व नबुझ्ने हो भने नेपाल यस्ता धेरै एसियाडमा केवल एक सहभागी राष्ट्र मात्र बन्नेछ। कान्तिपुर समाचारका लागि सबिना कार्की, इन्डोनेसिया, जाकार्ता।
सारा विश्वको ध्यान खिच्ने ठूला खेलकुद प्रतियोगिताले देशको अर्थतन्त्र, पर्यटन, पूर्वाधार र साखमा मात्र वृद्धि गर्दैन, त्यस देशका युवालाई जिम्मेवार बनाउन पनि उत्तिकै महत्त्वपूर्ण भूमिका खेल्दछ। इन्डोनेसियामा एसियन गेम्सको 18औं संस्करणमा स्वयंसेवकका रूपमा सहभागी 13,000 युवाले अतिथिको सत्कारसँगै जीवन बाँच्ने कला पनि सिके।
जाकार्ता र पालेम्बाङमा गरी 13,000 स्वयंसेवक एसियन गेम्सका लागि खटाइएका छन्। उनीहरू लाखौं आवेदनबाट छानिएका उत्कृष्ट युवा हुन्, जसमा महिला र पुरुष बराबरको संख्यामा नै छन्। इन्डोनेसियामा मुस्लिम धर्म अँगाल्नेको बाहुल्यता छ। टाउकोमा भिरेको यो स्कार्फले मुस्लिम महिलाहरूलाई देशमा भइरहेको यति ठूलो कार्यक्रमको हिस्सा हुनबाट रोकेन। परिवारका सदस्यले पनि गर्वका साथ आफ्ना छोरीहरूलाई एसियन गेम्सको स्वयंसेवक बन्नका लागि अनुमति दिएका छन्। प्राय सबै स्वयंसेवक कलेजका विद्यार्थी हुन्। अनलाइन आवेदन मार्फत छनौट भएका उनीहरूलाई अङ्ग्रेजी बोल्न सक्ने, जिम्मेवार व्यक्ति लगायतका मापदण्ड तोकिएका थिए। ती मापदण्ड पूरा गरेका 13,000 स्वयंसेवकले यो खेलका दौरान आफूभित्र रहेको क्षमता चिनेको र आत्मविश्वास बढेको बताएका छन्।
I met a lot of people that increased my confidence to talk to them, and then I learned about the game, the taekwondo, the karate, and the judo.
Before I joined Asian Games, I was kind of shy, and I'm not really confident to talk to people or to guide people to do something. But after Asian Games, I am even more confident.
45 देशबाट आएका एथलिट, पदाधिकारी, पत्रकारलाई हरेक क्षण उनीहरूले सेवा गरिरहेका छन्। उनीहरूलाई आयोजकले यातायात र खाना खर्च भनेर दिनको 3 लाख अर्थात् नेपाली 2400 रुपैयाँ प्रदान गरेको छ। आफ्नो कार्यक्षेत्रमा उनीहरूले वहन गरेको जिम्मेवारीले के बोध गराउँछ भने प्रतियोगिता आयोजना गर्नु भनेको खेलको हारजित मात्र होइन, यसले युवाहरूमा आफ्नो कर्तव्य कसरी इमान्दारिताका साथ पूरा गर्ने भन्ने महत्त्वपूर्ण पाठ सिकाउँछ।
I learned so much from this event. I built my confidence, I built my responsibility, and I think it's a life-changing experience to be here.
सुरुवातमा उनीहरूले स्वयंसेवकका लागि आवेदन दिनुको एउटै कारण कलेज बिदा थियो, तर अहिले उनीहरूलाई लाग्छ यदि एसियन गेम्सको स्वयंसेवक हुने निर्णय नगरेको भए त्यो जीवनको सबैभन्दा ठूलो भूल हुने रहेछ। कान्तिपुर समाचारका लागि सबिना कार्की, इन्डोनेसिया, जाकार्ता।
यही भदौ 19 गतेदेखि 30 गतेसम्म हुने साफ च्याम्पियनसिपमा भाग लिन नेपाली राष्ट्रिय फुटबल टिम बङ्गलादेश पुगेको छ। खेलाडी र अफिसियल सहित 32 सदस्यीय टोली आज बङ्गलादेश पुगेको हो। बालगोपाल महर्जन मुख्य प्रशिक्षक रहेको टोलीमा 11 जना अफिसियल छन्। नेपालले 19 गते पाकिस्तान, 21 गते भुटान र 22 गते आयोजक बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। टोलीको विदाईका क्रममा एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले उपाधि जिते टिमका सबै सदस्यलाई झनै 5 लाख पुरस्कार दिने घोषणा पनि गरेका छन्। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।